नि कस्ता फसी छस् विष्णु माझी जसरी बसी छस्।
मात्र कुरा मान्थिने हाम्रो, कि त बुढो पर्याछ नराम्रो।
जीवन साथी पाउँछु म रोज्नलाई घरमा।
बे गरेर गइस बहिनी बिहारमा, अब घरमा नफर्की तिहारमा।
ए किन बस्यौ अनुहार लुकाएर, देखाउ मलाई यो घुम्टो फुकाएर।
हे माइती घरमा देखिन्थिन् सुखी झैँ, हाम्री भाउजू छिन् चन्द्रमुखी झैँ।
ए तिनजेल बसिथ्यौ लुकी, ल्याइदिएको छु कफी खाऊ चन्द्रमुखी।
भए सुस्तरी बोल्नुहोस् न, नजर लाग्छ घुम्टो नखोल्नुहोस् न।
साँच्चै बाबु म राम्री छु र मैलाई नै थाहा थिएन यो कुरा।
राम्री थिइस् पहिला पो गइस के रे, मुडुलेको बुहारी भइस के रे।
आयो बुहारी पारेर दङ्ग त छैन रहेछ काम गर्ने ढङ्ग त।
फेरि कसलाई फसाइछे दाइले, पहिला पनि दुईटा पोइ खाइएले।
खुबै राम्री पाएर रमायो कलौटेला।
पहिलाको नि ढल्या थियो पग्लक्कै, यो काले नि हुने भो भग्लक्कै दाते।
बहिनी आऊ अब लिन, जानी जानी भित्राउन सक्दिन।
हजुरहरूले के भन्या हो के, तर उसलाई स्वीकार्छु, it's okay. ताते।
कुरा काट्छन् अहिले नि गाममा, सासूलाई नि पिर्या थियो एक ठाउँमा।
यिनीलाई त त्यस्तो नगराउलान्, ज्वाइँ देखेर काला आफै डराउला।
हे बुहारी लिएर घरमा छोरो आओ, हिजो राति मम्मीलाई ज्वरो आओ।
आउँछ हनहनी ज्वरो, त्यसपछि त बोल्छिन् नि एकोहोरो।
ठाउँमा भो मसनी अन्मियो, सानो तिमी के खालकी जन्मी।
जुन घर जान्छे त्यहीको घर कालो, सासु पछि देवरको पालो।
गाम घरकालाई साथी पो जानी भएन, हाँस्थी बुढी माथि पो जानी भएन।
भन्दा नि नराम्रो सुनिनी, सासु भन्दा त्यही गए हुने नि।
खोज्न आझै गरेर गाइदिया हो, रिस उठेर हामीले नै लगाइदिया हो।